विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कले टेस्ला पाईको स्मार्टफोन लन्च गर्ने भए।
होइन के ब्रो, होइन के, अस्ट्रेलियामा फ्याक्ट चेक भएर गलत भइसकेको छ, बेलायतमा फ्याक्ट चेक भएर गलत भइसकेको छ, यो होइन के ब्रो।
इलन मस्कले टेस्ला पीआई फोन नामक आफ्नै अपरेटिङ सिस्टमयुक्त फोन निर्माण गर्ने भएका छन्।
होइन, अस्ट्रेलिया बेलायतमा मात्र होइन, नेपालको नेपाल फ्याक्ट चेकमा पनि यसको बारेमा गलत भनेर आइरहेको छ, नेपालको अर्को पोर्टलमा पनि होइन भनेर आइसकेको छ है हजुर, यो होइन।
उनको सोसल मिडिया अपडेट अनुसार आउँदो डिसेम्बरमा यो फोन बजारमा आउनेछ। यसको मूल्य करिब $300 तोकिएको छ।
मैले एलन मस्कको 20 करोडभन्दा बढी फलोवर भएको यो आइडीमा यति धेरै खोजेँ, यति धेरै खोजेँ, तर हाम्रो ब्रोले भने जस्तो एलन मस्कले टेस्ला पिआई फोन ल्याउने बारेमा होइन, बबाल यसको फिचर्सहरू भएको बारेमा मैले कहीँ पनि भेटिनँ। ब्रोले खोजेर मलाई इनबक्स गरिदिनु है ब्रो।
फोर्ब्सका अनुसार 2047.5 बिलियन डलरभन्दा बढी सम्पत्तिका मालिक इलन मस्कले आफ्नो टेस्ला कम्पनी मार्फत ल्याउन लागेको फोनलाई विद्युतको सहायतामा चार्ज गर्नु पर्दैन।
मैले फोर्ब्सको डिजिटल प्रति खोजेर एलन मस्कको बारेमा पढेँ, मैले फोर्ब्सको यो फिजिकल प्रति खोजेर पनि एलन मस्कको बारेमा पढेँ, तर हाम्रो सिस्टरले भनेको जस्तो एलन मस्कले यस्तो फोन ल्याउँदैछन्, यस्तो क्यारेक्टर छ, यस्तो फिचर छ भन्ने कुरा चाहिँ फोर्ब्सको कुनै पनि अङ्कमा भेटिनँ। हजुरले मलाई सहयोग गर्नुहोला।
मस्कले आफ्नो स्टारलिङ्क स्याटेलाइट मार्फत टेस्ला पीआई फोनमा अनलिमिटेड इन्टरनेट प्रदान गर्ने बताएका छन्। यसका साथै स्टारलिङ्क स्याटेलाइट मार्फत प्रयोग गरिने इन्टरनेटका लागि कुनै पनि पैसा तिर्नु नपर्ने पनि उनले बताएका छन्।
होइन, एलन मस्कले कहाँ भने, एलन मस्कको आधिकारिक ट्विटर अकाउन्टमा उनले भनेका छैनन्। एलन मस्कले केही समय अगाडि विश्वका सबभन्दा चर्चित पोडकास्टर जो रोगनसँगको इन्टरभ्यूमा त हामीले यस्तो कुनै फोन ल्याउने कुरा उनले कुनै हाम्रो चाहिँ पाइपलाइनमा छैन भनेर भनेका छन्। अब बहिनीले मात्रै सुन्ने गरी एलन मस्कले यो बारेमा कहाँ भने त्यो पनि मलाई इनबक्स गरिदिनु होला।
त्यसैले हामीले माथि उल्लेख गरिएका तथ्य तथ्याङ्कहरू 100% ठिक नै हो भनेर हामी दाबी गर्दैनौँ। तथ्य र तथ्याङ्कहरू इन्टरनेटहरूमा छरपष्ट भएकाले हामीले त्यही स्रोत अनुसार यो रिपोर्ट तयार पारेका हौँ।
ठिक छ, इन्टरनेटमा छरिएका सूचनाहरूको आधारमा तपाईँले भन्नुभयो, मैले त्यसलाई माने, तर तपाईँले के भन्नुभएको छ भने फोर्ब्सका अनुसार भन्नुभएको छ। त्यो फोर्ब्स चाहिँ कहाँ छ? त्यो फोर्ब्सको त इन्टरनेट होला, त्यो तपाईँले यहाँ राख्नु भएको छैन। यसरी तपाईँले एलन मस्कले बताए भन्नुभएको छ, त खोइ कहाँ एलन मस्कले कहाँ बताएको छ? जुन स्क्रिनसट यहाँले स्क्रिनमा प्ले गर्नुभएको छ त्यो स्क्रिनसटमा चाहिँ एलन मस्कले मैले फोन ल्याउँछु भनेका छैनन्। यदि एप्पल र कम्पनीहरूले अरू एपलाई डिलिट गर्ने काम गरे भने चाहिँ म ल्याउन सक्छु भनेका छन्। ल्याउन सक्छु भन्नु र ल्याउनु फरक कुरा हो, यो कुरा फेक कुरा हो। Thank you so much.